न्यु इयर मम्मी ड्याडीलाई 2082 सालको शुभकामना।
2082 सालको शुभकामना।
ल पुगौँ सबैले तिनजना। ल ह्याप्पी न्यु इयर। ल ताली ताली ताली। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। तपाईँहरूले सोचिराख्नु होला नगरकोट गएर पनि के कोठाभित्रबाट इन्ट्रो दिइरहेको छु भनेर होइन। सो तपाईँहरूले इन्ट्रो दिइसकेर पछाडिको भ्यू देखाउनुको मजै छुट्टै छ क्या। अनि यिनीहरू चाहिँ सुतिरहेछन् नि ट्याक्क। ओइ छिटो उठाउ बे, छिटो उठा, छिटो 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 छिटो। अनि हिजो चाहिँ अलि रातिसम्म रमाइलो गऱ्यौँ, अनि त्यही भएर हामी त सुते सुते भएको छैन। हिजो राति 12 बजीसम्म पनि उठ्न सकिएन क्या गाइज। जस्तै 12 बजे ल ह्याप्पी न्यु इयर यताउता भन्यो सुतियो क्या। किनभने हामी बेलुका नै यति धेरै नाच्यौँ, यति धेरै उफ्रियौँ होइन, कुरै छोडिदिनु क्या। अनि यस्तो थकाइ लाग्यो। अनि एकछिन लुडो सुडो गेम सेम खेल्यौँ, अनि त्यस पछाडि त हामी सुत्दैछौँ भने। अब म तपाईँहरूलाई पछाडिको भ्यू देखाउँछु है त। यो चाहिँ हाम्रो पछाडिको भ्यू, ट्याक्क हेर्नु त। यो चाहिँ हाम्रो रिजोर्ट हो कि, रिजोर्टमा पनि ठ्याक्क हामी डाँडामा बसेको छौँ क्या, बुझ्नुभयो नि तपाईँहरूले, हेर्नु न। अनि यहाँ चाहिँ मुनतिर छ कि हेर्नु त। अनि यहाँ बस्ने ठाउँ पनि घाम पनि खतरा दामी, घाम चाहिँ यतादेखि लागिरहेको छ गाइज, घाम चाहिँ यताबाट लागि झुल्किरहेको छ है। अनि म तपाईँहरूलाई पछाडिको पनि देखाउँछु भ्यू। रातभरि यहाँ नाच्यौँ गायौँ होइन, बस्यौँ, ट्याक्कै तपाईँहरूले ठाउँ देख्न सक्नुहुन्छ। यता चाहिँ पछाडि यस्तो छ कि हेर्नु न, यहीँ माथि जङ्गल छ होइन, यतातिर जङ्गल, अनि रुमहरू पनि यहीँ छ। जस ठाउँ चाहिँ बेस्ट छ गाइज। धेरै पछाडिहरूले यसरी घाम भएको यार अहिले त। अनि अब हामी पनि फ्रेस फ्रेस हुन्छौँ, ब्रस स्रस गर्ने होइन। अनि ब्रेकफास्ट लिएर चाहिँ अनि हिजो त्यो पुलहरू थियो नि, पुल झर्नातिर चाहिँ हामी घुम्न निस्किन्छौँ गाइज। हेर्नु आजको भ्लग पनि बवाल बवाल हुनेवाला छ। कसम भने यार यस्तो दामी क्वालिटी निकालिरहेको छ नि। ओइ छिटो उठा न, अब जानुपर्छ घुम्न। अहिले चाहिँ हामी अब ब्रेकफास्टको लागि जाँदैछौँ होइन ट्याक्कै। जस हामी बसेको ठाउँ चाहिँ लभली छ गाइज।
चाबी हेर्नु न यता, चाबी हेरेर कुरा गर्नु नि।
खै देखाउँदा चाबी।
कत्रो छ भने
सो यो चाहिँ हामी हिजो राति बवाल इन्जोय गरिरहेको थियौँ त्यो ठाउँ हो गाइज होइन। अहिले चाहिँ ट्याक्क अहिले मौसम पनि खुलिसकेको छ, बवाल देखिरहेको छ यहाँबाट पछाडि भ्यू पनि, हाम्रो सनसिटी पनि देखिरहेको छ गाइज।
यहाँबाट
अनि अब यतातिर चाहिँ अब हामीहरू भइहाल्यौँ होइन, यता टक्क सबैजना, रेगा अमृत भाइ म। अब चाहिँ हामी डिनर गरेँ ब्रेकफास्ट गर्न जाँदैछौँ।
रेगा अमृत भाइ अनि विष्णु भाइ त भन्दै भन्दैन फेरि। अब डिनर गर्न जान्छौँ भन्छ। विष्णुको डिनर रे फेरि भन्नु मैले के
डिनर रे, अब अहिले डिनर हो अब।
नै मिस्टेकली भने।
डिनर।
सो अब चाहिँ हामी ब्रेकफास्ट गर्न जाँदैछौँ गाइज। ब्रेकफास्ट गरेर अनि त्यसपछि चाहिँ घुम्न निस्किनुपर्छ। जिपलाइन हेर्न सक्नुहुन्छ है तपाईँहरूले अहिले। ऊ देख्नुभयो जिपलाइन गइरहेको छ गाइज। आम्मा। अनि हामी चाहिँ ब्रेकफास्ट यहीँ गर्ने भन्यौँ गाइज होइन। अनि त्यही भएर चाहिँ दाइले चाहिँ यहाँ मिलाउँदै हुनुहुन्छ। आयो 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 ट्याक्क मेरो छोरी ल्यापटपमा पनि काम थियो क्या गाइज।
ल खतरा देखेछ बिजनेसम्यान।
फोटोसोटो खिच्नुपर्छ अब।
यहाँ चाहिँ चट्ट भित्री दाईको यहाँ फोटोसुट हुँदैछ। अनि यतापछि चाहिँ टक्क यहाँ पैसा छापिँदैछ है 100K एकैचोटिमा।
डलर डलर दामी आएको छ यार यो।
ल
हाम्रो फोटोसुट पनि भयो गाइज। अनि अहिले चाहिँ हाम्रो ब्रेकफास्ट हुन आँटेको छ। अनि यता चाहिँ मेरो दुइटा भाइहरू भयो, अनि यता रेगा भयो होइन। अनि आज चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ ट्याक्क हामी चाहिँ रुमबाट निस्किसकेको छौँ गाइस ट्याक्क है। रेगा देखेन है,
हामी चाहिँ टक्क अब बिहान बिहान जगिङ गर्न निस्केको होइन गाइस।
जगिङ गर्न निस्किँदैछौँ हामी। डुल्ने हो गाइस। अब आज नयाँ वर्ष, आजबाट अब नयाँ साल सुरु भयो, नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस, नयाँ माइन्ड सेट होइन, नयाँ प्लान
मैले के भेटाएको छु कि देखाइदिने।
नयाँ मिलिनियर।
अनि नयाँ बिलिनियर होइन। यिनले फेरि यार्सा गुम्बा भेटाएको छन् नयाँ वर्षमा। हिजो चाहिँ यही टाइममा हामी हिजो चाहिँ बेलुका निस्केको थियौँ नि त गाइज होइन। अनि हिजो चाहिँ सर्र चिसो हावा लगाइरहेको थियो, कस्तो जाडो भइरहेको थियो क्या। अनि अहिले चाहिँ आनन्दको भाइब दिइरहेको छैन क्या, टक्क रुखै रुखको बिचमा होइन ट्याक्क। यो चाहिँ हामी हिजो डुलेको झुलिङ्गे पुल गाइज। अहिले एकछिनमा यता पनि जान्छौँ हामी, तर अहिले चाहिँ हामी त्यो झर्ना हुने जाँदैछौँ गाइज। झर्ना ट्याक्क हेरेर आउनुपर्छ। ऊ खोलाको साउन्ड आइरहेको छ, झर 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 झर्रै माने फुलै फुल मैले हेर्दैन।
ऊ खोला दाइ खोला।
कम्पिटिसनै दिन सकिँदैन नि र अब चाहिँ।
कसैले सक्दै सक्दैन।
अघि यहाँ ठ्याक्कै रेगाले यता पनि कराएको थियो, उताबाट पनि त्यो खै कसले दिइरहेको थियो क्या। अनि रेगाले फेरि यस्तोवाला साउन्ड निकाल्यो कि होइन, त्यो कसैले ब्याक गर्नै सक्दैन क्या।
त्यो भनेको हाम्रो सिग्नल पछि निकाल्नै सक्दैन।
हामी ट्रेकिङ जाने बेला मात्रै निकाल्छौँ गाइज यो साउन्ड चाहिँ। एक्लै हिँडडुल नगर्नु होला रे है। चितुवा क्षेत्र रहेछ गाइज।
चाहिँ छपछपै देखिन्छ है गाइस चितुवा।
यहाँ चाहिँ चितुवा चाहिँ छपछपी पनि देखिन्छ। अझ चितुवा यहाँ अहिले फेरि अट्याक, यहाँ फाइट पनि पर्न सक्छ चितुवासँग गाइज। अमुले चाहिँ यहाँ 5 रुपियाँ भेटाएछ गाइज चाहिँ।
चौरी गाई।
खोइ कहाँ छ चौरी गाई? पछाडि है चौरी गाई होइन, ए चौरी गाईको खाने दुध।
ए तिनवटा चक्लेट आउँछ त अहिले, चारजना खान्दा
5को दुईटा वाइ वाइ चल्छ आउँछ त।
अनि तिनवटा चक्लेट आउँछ नि, चारजनाले कसरी खानु त नि मुला, बाँडेर खाने।
बाँडेर खाने नि।
लाली गुराँसको रुख त्यहाँ सुकिसकेको छ हेर न, लाली गुराँसको रुख गाइज।
खोइ त अमुवा त छैन त, हरायो त बे।
ओइ आमो छिटो, आज 100 रुपियाँ भेट्यो होला फेरि।
हो बे अघि
सो गाइज जी तपाईँहरूले अब अलिअलि साउन्ड सुन्न सक्नुहुन्छ है। यो चाहिँ मिनी झर्ना हो, त्यस्तो ठुलो होइन, टक्क गएर खेल्ने रमाइलो गर्नलाई चाहिँ हो गाइज है। अलिअलि आइरहेको छ, अब यही बाटो जानुपर्छ अब हामी। फाइनल्ली हामी चाहिँ झर्नामा पुगिसकेको छौँ गाइज। त्यस्तो ठुलो झर्ना होइन, एकदम ठिक्कको, तर नुहाउने जस्तो पनि छैन बे अम्मु, लास्टै फोहोर छ हेर न। सो यो चाहिँ हाम्रो झर्ना भयो है। टक्क यो चाहिँ चिसो रहेछ गाइज, मान्छे चिसो, आहा यस्तो चिसो सर हावा लगाइरहेको छ।
चेक गरौँ है तपाईँलाई। तपाईँले पनि कतिको सहन सक्छ है।
यो चिलाउँछ होला बेल त,
ए बे चिलाउनु न।
अय्या एबेमा दुख्छ नि, खै ल्याऊ त तिमीलाई हान्नु लु यता ल पछाडि हो।
मैले त चुस्छ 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 चुस्छ, मैले त चुस्छ हानेको।
म पनि त्यस्तै, तिमीले जस्तै हान्थ्यौ त्यस्तै। हेर अम्मु, अम्मु हेर न यहाँ मिली ल छिटो ल फेरि अर्को।
त्यस्तै अहिले चाहिँ बोल्दो रहेछ।
सो गाइज हामीहरू चाहिँ खुट्टा डुबाउन आएको छौँ। मैले चाहिँ डुबाइसकेको छु, अहिले डुबाउन आएको छन् है टक्क। ओहो कस्तो चिसो खतरा चिसो पानी छ है।
आमामामा लभली यार, तर यसमा नुहाएको भए चाहिँ त मैले एकछिन त
कुल 5 मिनटसम्म अड्डाएर राख्नु त है,
5 मिनट त सकिन्न बे, 5 मिनटको कुरा छ धेरै नि।
2 मिनट सकिन्न है।
ऊ हेर न कस्तो भइसक्यो। यसरी खुट्टा डुबाउनुको मजै छुट्टै छ गाइस। अब ठुलो झर्ना त खेल्न पाइन्न, अब अलिअलि भए पनि पानीको यही मजा भए पनि लिने हो गाइज। म र अम्मु चाहिँ आइसकेको छौँ, यो रेगा र विष्णु भाइ चाहिँ त्यही छन् उनीहरू चाहिँ। अनि यता चाहिँ यस्तो रमाइलो टक्कै नुहाइधुवाइ गर्दैछन्। अमरेशले चाहिँ आर्म रेस्लिङको थेरापी गर्दैछ अरे कि दुखिरहेको छ भनेर यहाँ चिसो। अब चाहिँ हामी खाना खाँदैछौँ गाइज। आज चाहिँ एकदम धेरै डुलियो होइन, अनि अहिले कस्तो सुत्न मन लागिरहेको छैन कि, अहिले अल्छी पनि लाग्न थालिसक्यो होइन। अनि अब चाहिँ हामी खाना खान आँटेको। आज पनि हामीले लोकल मगाएको छौँ ट्याक्क। आमामामामा। अब यसरी यो लोकल चाहिँ कसरी खाने गाइज भन्दाखेरि टक्क यसरी यहाँ रस निकाल्ने ट्याक्क, अनि यसरी हाल्ने गाइज है।
यहाँ सुरुमा
खाना पनि खाएर अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, अनि अब एकछिनमा निस्किनुपर्छ।
लाई
अब भर्खर रेस्ट गर्दैछौँ गाइज। खानासाना खाएर एकछिन सुतेको थिएँ कि गाइज, 1 घन्टा जति सुतेको होइन, पानी त मा दरदरी पऱ्यो हेर्नु त असिना पो झरिरहेको छ भने, हेर्नु त असिना यस्तो परिरहेको छ गाइज यार, मा कसम। जब चाहिँ हामी नगरकोटबाट चाहिँ अब निस्किन आँटेको। हिजो आउँदा पनि पानी परेको थियो, अहिले फर्किँदा पनि पानी परेको छ होइन। अनि हाम्रो ट्याक्सी पनि आइसकेको छ गाइज। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पानी परिरहेको छ, अनि सबजना चाहिँ अब रेडी छौँ होइन। स्टिल अब घर गएर पनि अझै कामै छ क्या, अब यताउता गर्नु छ होइन। अब मम्मी ड्याडीसँग पनि न्यु इयर मनाउनु पऱ्यो, खानु पऱ्यो यताउता। अहिले चाहिँ बेलुकाको 7:30 भइसकेको छ गाइज। अनि हामी चाहिँ भर्खर पुग्दैछौँ घरमा। अनि अब चाहिँ हामी ड्याडी मम्मीहरूसँग चाहिँ न्यु इयर मनाउँछौँ। अनि मैले कल गरेर ड्याडी मम्मीहरूलाई ट्याक्क त्यो हुन्छ नि पैसा पठाएर त्यो मासु यताउता ल्याउनु भन्थ्यो। अनि ड्याडी मम्मीहरूले आइटमहरू चाहिँ ठिक पारिसक्नु भएको छ क्या। यता चाहिँ मम्मी हुनुहुन्छ, यता मेली पनि छ होइन, अनि एउटा यिनी छन्, यिनी छ नि सुतेर पुग्दै पुग्दै यिनलाई गाडी। ह्याप्पी न्यु इयर मम्मी ड्याडीलाई 2082 सालको शुभकामना।
शुभकामना।
ल पुगौँ सबैले तिनजना। ल ह्याप्पी न्यु इयर, ल ताली ताली ताली। गाइस हामीले चाहिँ एउटा यो चाहिँ टक्क भनौँ न, यो चाहिँ हाम्रो दिदी भेनाले चाहिँ के अरे युकेबाट चाहिँ मगाइदिनु भएको ट्याक्क केक भनेर होइन। हामीले आफै मगाउन लागेको थियौँ तर दिदीहरूले मगाइदिनु भएको होइन। सो अब यो चाहिँ हामीले न्यु इयर ट्याक्क मनाउँदैछौँ। अब ट्याक्क फ्यामिलीसँग बसेर हिजोको भ्लग हेरि नै सक्नु तपाईँहरूले नगरकोटको होइन। अनि अब ट्याक्क यो काटकुट पारेर खानुपर्छ। आज पनि पोर्क आइटम बनेको छ। सो गाइज यो चाहिँ हाम्रो सानो चिटिक्क परेको मिनी केक, अनि यता चाहिँ कुनाफा चक्लेट। खाना पनि खाइसक्यौँ गाइज। अनि अब चाहिँ विष्णु भाइलाई पनि छोड्न जान्छौँ। सो अब आज चाहिँ न्यु इयर पनि सक्यो गाइज है। अनि अब न्यु इयरमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, त्यही हो, अब आजदेखि नयाँ साल नयाँ दिन सुरुवात हुन्छ। सो तपाईँहरूको जोस पनि नयाँ हुनु पऱ्यो होइन, बवाल बवाल गर्नुहोस् होइन, तपाईँहरूले सोचेको सबै कुराहरू पुरा होस्, त्यही नै भन्न चाहन्छु। अनि त्यही हो। अनि विष्णु भाइ तिमी चाहिँ के भन्न चाहन्छौ ल भन नि त।
स्टे सेफ अनि पैसा धेरै छाप्नु हामी जसरी नै, त्यही नै भन्न चाहन्छु म त।
ल सो सुनि नै हाल्नुभयो होइन। सो अब यो इयर चाहिँ तपाईँहरूले कति हजार बनाउने, कति लाख बनाउने अथवा कति करोड बनाउने होइन, त्यो चाहिँ गोल एउटा मेन्टालिटी लिएर चाहिँ हिँड्नुपर्छ तपाईँहरू होइन। सो यो वर्ष चाहिँ हामीले ठुलो नै सोचेको छौँ, let's see के हुन्छ है। सो ल त्यही हो, अब म पनि निस्किन आँटेको गाइस। विष्णु भाइलाई पनि छोड्न आन्छु, अनि अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो म लाइक सेयर सब्सक्राइब गरिदिनु। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.